सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ एनपिएल ग्रान्ड फिनालेको बारेमा। सो भोलि 21 डिसेम्बरमा एनपिएलको ग्रान्ड फिनाले हुन जाँदैछ सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बुल्सको बिचमा। सो let's see अब एनपिएलको सिजन 1 को फर्स्ट ट्रोफी कसले उठाउँछ। तपाईँहरूले चाहिँ कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ, तल कमेन्ट सेक्सनमा लेख्नु होला। एन्ड टिकट सिस्टमलाई लिएर फ्यान्सहरू चाहिँ एकदमै अनह्याप्पी हुनुहुन्छ। सो एनपिएलको टिकेटिङ पार्टनर चाहिँ खल्ती हो र खल्तीको तर्फबाट पोस्ट आएको थियो कि all tickets are sold out and स्टेडियममा कतै पनि फिजिकल टिकट सेल हुनेवाला छैन। सो तपाईँहरूको सेफ्टीको लागि यो म्याच चाहिँ तपाईँहरू आफ्नै घरमा बसेर हेर्नु होला। एन्ड यसलाई लिएर फ्यान्सहरू चाहिँ एकदमै अनह्याप्पी हुनुहुन्छ। तपाईँहरूलाई म केही कमेन्ट्सहरू पढेर सुनाइदिन्छु। How did the VIP ticket got sold out in a second? Was refreshing the app since 4 PM and it got sold out in a second. हेर्दा हेर्दै how? Coming soon, coming soon, server down, ticket sold out रे। टाइट यत्तिकै त होइन रहेछ साम्बाले खल्तीलाई किक हानेको। हावा 5 सेकेन्ड अगाडि कमिङ सुन थियो, 5 सेकेन्डमा रिफ्रेस गर्दा सोल्ड आउट रे। साला भिआइपी टिकट चाहिँ आफ्नो आफन्तहरूलाई मात्र दिस होइन, 1 मिनटमा 1500 टिकट सोल्ड हुन्छ कतै? जेनरल कन्ज्युमरहरूको लागि कहिले काम गर्छौ तिमीहरूले? नेक्स्ट इयरबाट क्यान एन्फाले आफ्नै एप बनाएर आफै बेच्नुपर्छ। यस्तो चोरहरूलाई बोयकट गरेको नै राम्रो हो। Everyone is complaining how in few minutes tickets got sold out. ब्ल्याकमा बेच्न आँट्या हो कि क्या हो? Everyone need clarification. As you can see, सबैजनाले कम्प्लेन गरिराख्नु भएको छ। अनि यो तपाईँहरूले चाहिँ यसको बारेमा के सोच्नुहुन्छ, तल कमेन्ट सेक्सनमा आफ्नो ओपिनियन भनिदिनु होला र तपाईँहरूले चाहिँ टिकट पाउनु भयो कि नै त्यो पनि लेख्नु होला। एन्ड अब एनपिएलको बारेमा कुरा हुँदैछ भने सुमन कार्कीको बारेमा पनि कुरा गरि नै हालौँ। सो रिसेन्टली उहाँले एनपिएललाई लिएर प्यारोडी भिडियो अपलोड गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले प्लेयर्सहरूको क्यारिकेचर गर्नुभएको छ। एन्ड यो भिडियोमा उहाँले अडियन्सहरूबाट एकदमै राम्रो रेस्पोन्स पाइराख्नु भएको छ। सो म उहाँको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु। यदि तपाईँहरूलाई फुल भिडियो हेर्न मन लागेको छ भने उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
रोहितजी, तपाईँ छ नि नेसनल टिमको क्याप्टेन, चर्चित खेलाडी, युवाहरूको ढुकढुकी। तपाईँले छ नि जुन किसिमले पोखरा एडभर्टिजमेन्टसँग, भुटेलजीको टिमसँग खेल्दाखेरि 100 किन हान्न सक्नु भएन आज, बताउनुहोस् त?
I think, भनौँ न, अब मैले हान्न सोचेको थिएँ, हान्नु मुडमा पनि थिएँ, तर हाम्रो ओभरै सकियो।
ओभर सकिए थप्नुहोस्।
अब ओभर कहाँ थप्न मिल्छ त सर?
ओभर सकिए थप्न किन सक्नु भएन? तपाईँहरू आफ्नै देशमा त थप्न सक्नुहुन्न, विदेशमा कसरी जित्नुहुन्छ? तपाईँहरूको मुद्दाको लागि, तपाईँहरूको छ नि, तपाईँहरूको हक हितको लागि म गिर्जाबाबुसँग कुराकानी गर्छु।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई मैले अस्तिको भिडियोमा भनेको थिएँ कि वुमेन्स अन्डर 19 एसिया कपमा नेपाल सुपर 4मा पुगेको छ भनेर। एन्ड आज बङ्गलादेशसँग म्याच थियो र यदि यो म्याच जितेको भए नेपाल फाइनलमा पुग्थ्यो, बट अनफोर्चुनेटली यो म्याच बङ्गलादेशले 9 विकेट्सले जितेको छ। सो नेपालको यो इयरको जर्नी यहाँसम्म मात्र थियो। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ गुराँस अफिसियलको बारेमा। सो रिसेन्टली उहाँले मान्छेहरूबाट चाहिँ एकदमै नराम्रो नराम्रो कमेन्ट्सहरू रिसिभ गरिराख्नु भएको थियो, मोस्टली चाहिँ उहाँको रिलेसनसिपलाई लिएर। सो त्यही कमेन्टहरूको रिप्लाई दिँदै उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
सम्बन्ध 100 टिक्दैन लेखेर राख्दा हुन्छ अरे। भोलिको दिन कसैले पनि देखेको हुँदैन, होइन? भोलिको दिन कसैले पनि देखेको हुँदैन। यो सम्बन्ध 100 टिक्छ या टिक्दैन लेखेर राख, लेखेर नै राख भन्छु। भोलिको दिनमा हामीले विवाहितमा विवाह गरेर यो सम्बन्धलाई चाहिँ हामीले टिकाएर देखायौँ भने चाहिँ तैँले के गर्छस्? तर मलाई त यो घमण्ड गर्दिनँ पनि। भोलिको दिन कसैले देखेको पनि हुँदैन, होइन? यो सम्बन्ध टिक्छ टिक्दैन लेखेर राख्छु भनेको जस्तो टिक्दैन भनेर लेखेर राख्छु भने चाहिँ 100 लेखेर राख, बिहे गरेर देखाउँछु। यो भाग्यमानीले कतिचोटि बिहे गर्ने हो अरे? भाग्यमानीको बिहे नि, भाग्यमानीको बिहे 3देखि 5, 10सम्म हुन्छ। अभागीको बिहे एकचोटि हुन्छ। भाग्यमानीको बिहे कतिचोटि हुन्छ अरे? 10-15 चोटि। कतिचोटि हुन्छ अरे?
10-15 चोटि।
भाग्यमानीको बिहे नि तिन चारचोटि, पाँच छचोटि हुन्छ। अभागीको, तँ जस्तो अभागीको बिहे एकचोटि हो। बुढाको लात खाँदै, बुढाको पात सुँघ्दै, त्यही बुढाले कमाएर दिनु परेको छ, होइन? अनि त्यही बुढाले कमाएर दिनु परेको छ, खानै पर्यो, बुढाको लात पनि सहनै पर्यो। हामी त्यस्तो उयोमा अडेर बसिँदैन। जुन सम्बन्धमा आफू खुसी हुँदैन, त्यो सम्बन्धदेखि हामी अलग नै हो, टाढा नै हो, बुझिस्? अनि अरे तेरो शाखा सन्तान जस्तै नसोच न मलाई पनि। तेरो शाखा सन्तान, तेरो आमा, तेरो दिदी बहिनी, तेरो बाउ दाइ भाइ जस्तै होइन क्या हामी, बुझिस् नि? अरू आफू कस्तो छ अरूलाई त्यस्तै देख्छ अरे क्या।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जोन चामलिङ राईको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला, अहिले जोन एन्ड the locals चाहिँ एकदमै चलिराख्नु भएको छ, देश विदेशमा कन्सर्ट गरिराख्नु भएको छ र जसले जसले पनि जोन चामलिङ राईलाई भेट्नु भएको छ, उहाँहरू सबैजनाले भन्नुहुन्छ कि उहाँ चाहिँ एकदमै हम्बल हुनुहुन्छ भनेर। र रिसेन्टली केआर सिंह लिम्बू र चेतन कार्कीले पनि जोन चामलिङ राईको बारेमा कुरा गर्दै के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
Here,
अस्ति कहिले हो हाम्रो जोन भाइले एकदमै स्पेसल thanks मेरो पडकास्टमा पनि दिएको थियो।
Shout out, big shout out.
हजुर।
ए
अनि एउटा कहाँको अस्ट्रेलिया कि कहाँको प्रोग्राममा चाहिँ केआर भाइको पनि मेरो यो गीतहरू हिट हुनुमा एकदमै हात छ,
अँ अँ
हात छ, सो हम्बल he is.
अनि उसको पनि नयाँ गीत आएको छ बैगुनी, सबैजनाले हेरिदिनु भनेर भनेको थियो कि क्या दामी लाग्यो क्या त्यो चाहिँ।
हो हो हो,
म त दाइ हेरेको हेरेकै म त।
ए हेऱ्यो?
ओ दाइ, यस्तो हम्बल दाइ, जोन दाइ एकदमै, मलाई त
ए
he is very humble है।
एकदम लास्टै दामी लाग्यो मलाई।
म त मलाई यस्तो राम्रो लाग्यो कि मैले I wrote him a message actually. मैले इन्स्टाग्राममा, अब मलाई चिन्ला कि नचिन्ला होइन, मैले चाहिँ जन ब्रो, म चाहिँ यस्तो यस्तो स्ट्रगलिङ म्युजिसियन फ्रम टाउन होइन, म अनि I want to speak with your band होइन, एउटा ठाउँमा प्रोग्राम आइरहेछ, सो यदि हजुरहरूको ब्यान्डले बजाइदियो भने चाहिँ, कलेजको एउटा सो थियो क्या खास, अनि मैले चाहिँ अप्रोच गरेँ।
ए अँ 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 ए ओके अँ
अनि उनीहरूको बजेट चाहिँ 3.5 लाख रुपियाँ थियो। अनि मैले चाहिँ कुरा मतलब अप्रोच गरेँ मात्रै कि यस्तो छ, अब बजेटमा त नजाउँ होला। अनि भन्दाखेरि he was so humble कि उसले, दाइ तपाईँलाई कसले चिन्दैन, मैले चिन्छु क्या दाइ, प्लिज त्यो लाज नलाउ होइन, लाज हुन्छ दाइ, बरु म म्यानेजरको नम्बर दिन्छु, कुरा गर्नु, कन्सिडर गरिहाल्छ, नो प्रब्लम भन्यो।
अँ
यस्तो खुसी लाग्यो क्या बाई हार्ट होइन। ल, अनि अस्ति मनु ब्रोहरू हाम्रो सबैजना भेट्यौँ नि होइन, अनि बेसिस्ट होइन हाम्रो ऊ, अनि गिटारिस्ट सबैजना भेट्यौँ, अति बवाल।
ए त्यहाँ सँगै नै थियो नि कन्सर्ट होइन? अँ
अनि है सबैजना सो हम्बल एन्ड सो हो, त्यस्ता व्यक्तिहरूले चाहिँ प्रगति गर्छन् क्या लाइफमा
लास्टै मजा आयो।
ट्रु ट्रु।
होइन, जो चाहिँ हम्बल छन् होइन। एकदम एकदम राम्रो लाग्यो मलाई।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सिजलिङ रोहिणीको बारेमा। सो मान्छेहरूले उहाँलाई यस्तो भनेको कारणले गर्दा चाहिँ उहाँले एकदमै मन दुखाउनु भएको रहेछ। अब के कारणले गर्दा उहाँको मन दुख्यो त्यो मैले एक्सप्लेन गर्नुभन्दा पनि तपाईँहरू उहाँकै मुखबाट सुन्न सक्नुहुनेछ।
अनि भन्नुहुन्छ के भन्छ, जहिले पनि पाहुना लाग्दै बस्छ ओर्छ, त्यस्तो होइन गड, म कति भन्छु। अस्ति उता आमा सानो दिदीहरूकोमा बस्दा पनि अब कति धेरै कतिलाई टाउको दुखेको हो कुनै, त्यो त मैले पाएको माया हो नि त होइन, एउटा मैले कमाएको पाएको होइन, मैले कमाएको माया, मैले कमाएको मान्छेहरू हो क्या। अबदेखि म यति भन्छु कि होइन, बरु म भिडियो बनाउँदिनँ क्या उहाँहरूसँग, जान्छु ओर्छु भेट्छु बोल्छु, तर भिडियो बनाउँदिनँ, आमाहरूसँग बनाउँदिनँ, दिदीलाई कहिले कतै भेट्छु होला, बरु कहिले काहीँ गर्छु, म गर्दिनँ। मलाई त्यो डिसाइड भइसकेको छ होइन। अनि अहिले पनि मलाई कस्तो हुन्छ भन्दाखेरि यहाँ अब मेरो रुम हो नि त, मेरो रुम भन्छ हाम्रो रुम हो नि त, हामी सेयर गरेर बस्छौँ, हामी रेन्ट इक्वली तिर्छौँ, हामी सामानहरू त्यसरी हाल्छौँ होइन। हिजो पनि कमेन्ट आइरहेको थियो, सधैँ पाहुना लाग्नु पनि राम्रो होइन अरे। ब्रो हामी पाहुना लागेको होइन, हाम्रो रुम हो त्यो, म चाहिँ कहीँ बस्नु नि नहुने कस्तो हो क्या। यस्तो कुराहरूमा धेरै रियाक्ट नगरौँ भन्छु, म रियाक्ट पनि गर्दिनँ, अरू बेला कहिले नै त्यसरी पनि भनेको थिइनँ नि साउनी। यति साह्रो पनि नभनिदिनु क्या मलाई, यति साह्रो पनि नभनिदिनु। त्यो क्यामेरामा देखिएन, सँगै एउटै अनस्क्रिन आएन भन्दैमा त्यो गुण बिर्सेको, मान्छेलाई बिर्सेको भन्ने हुँदैन क्या। बरु अङ्कल आन्टीलाई पनि भेट्नु जान्छु, भिडियो नै नबनाऊँ कि के हो जस्तो घरि त लाग्ने कि, तर नि होइन बनाउँछु। तर आमाहरूसँग चाहिँ देख्नु पाउनुहुन्न। अब मलाई अति नै भन्नुभयो क्या, घर किन नगएको रे, घर किन नगएको रे, रुम किन नगएको रे, अर्काको घरमा बसेर पेट पाल्ने रे। यति साह्रो त नभनिदिनु न, म पनि मान्छे हो नि यार, मन दुख्छ क्या, एउटा हुन्छ नि दिल, मेरो पनि छ क्या त्यो सानो दिल दुख्छ।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ मुभी पिटम्बरको बारेमा। सो मुभीको पोस्टरको फर्स्ट लुक्स आउट भइसकेको छ, जुन चाहिँ तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्म तपाईँहरूसँग राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Bye bye, see you.